भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम हो। र हामीले यो कालो सूर्य कार्यक्रममा भन्ने गरेका छौँ, सदाचारीको जय होस् र भ्रष्टाचारीको अन्त होस्। हामीले यो नारालाई देशव्यापी रूपमा घनीभूत गराउन हामी प्रयत्नशील छौँ र तपाईँले जहाँबाट यो सुन्नुभएको छ तपाईँले पनि आजदेखि भन्ने गर्नुहोस्, भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। यो तपाईँ कुरा लिएर जाँदा तपाईँकै घर गाउँमा पनि भ्रष्टाचारीहरूको मुटु काँप्छ र सदाचारीहरू खुसीले गदगद हुन्छन् कि ठिक नारा तिमीले ल्यायौ र तिमीलाई धन्यवाद छ भनेर ती सदाचारीले धन्यवाद दिन्छन् र भ्रष्टाचारीले तपाईँलाई सराप्छन् अथवा रिसाउँछन्। त रिसाए पनि यो देशको लागि हो, समाजको लागि हो र हाम्रो आफ्नै कल्याणको लागि भएको हुनाले यो नारालाई बुलन्द गराउनुहोस् अथवा यो नारालाई प्रख्यात गराउनुहोस् अथवा यो नारालाई जन जनको बोलीमा पुर्याउनुहोस्, यो हाम्रो अनुरोध हो। यसबाट तपाईँलाई निश्चित रूपमा फाइदा छ। तपाईँलाई हामीले भनिसक्यौँ, कुनै पनि कार्यालय, अदालत, अड्डा वा आफ्नो कामको सिलसिलामा सरकारी निकायमा सेवाग्राहीको रूपमा तपाईँ जानुहुन्छ भने जाँदा जाँदै पस्दा पस्दै भन्ने गर्नुहोस्, भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस् भन्ने बित्तिकै तपाईँले सेवा राम्रो पाउनुहुन्छ। किनभने त्यो भ्रष्टता गर्ने उसको मस्तिष्क मोडिन्छ र तपाईँलाई उनले सेवा दिन्छन् भन्ने हामीलाई विश्वास छ। यो प्रयत्न गर्नुहोस्, परीक्षण गर्नुहोस् र तपाईँ सफल भएपछि हामीलाई धन्यवाद दिनुहोस्। हामीलाई धन्यवाद दिन टेलिफोन उठाएर धन्यवाद दिनु पर्दैन, मनमा धन्यवाद दिनुहोस् र अर्कोलाई सिकाउनुहोस्, यसो गर, कालो सूर्यले हामीलाई यो सिकाएको छ भनेर भन्ने गर्नुहोस् र भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस् भन्ने नारालाई बुलन्द गर्नुहोस् भन्ने पनि हामी तपाईँलाई अनुरोध गर्छौँ। यो तपाईँको फाइदाको लागि हो। अब हामीले आज एउटा यस्तो विषय लिएका छौँ कि जो देशको परिस्थितिले एउटा नयाँ मोड लिँदै लाग्दा, संविधान बन्न लाग्दा सारा चाहिँ नि मतलब के भने देश चाहिँ नि अहिले आन्दोलित छ। हिमालदेखि पहाड र पहाडदेखि मधेससम्मका सबै क्षेत्रहरू आन्दोलित छन् र प्रत्येक दिन जस्तो मान्छेको मृत्यु हुने क्रम पनि जारी छ। यता संविधान बनाउने राजनीतिक पार्टीहरू संविधान जबरजस्ती बनाउन खोजिरहेका छन् र दसैँ आइसकेको छ तर संविधान आएको छैन र संविधान र दसैँसँग सम्बन्धित नभए पनि संविधानको कारणले गर्दा देश आन्दोलित छ, सबैतिर बन्द छ र बन्दको कारणले गर्दा आर्थिक क्षेत्र जर्जर भएको छ र त्यही बखतमा दसैँ आएको छ। बस हामीले यसलाई जोड्न खोजेको हो। संविधान जब चाहिँ नि बन्नको लागि घोषणा भयो, संविधानको मसौदा आयो, मसौदा आइसकेपछि अहिले संविधान विधेयकको रूपमा प्रस्तुत भएको छ, दफावार छलफल जारी छ र लगभग लगभग तपाईँको संविधान कुनै पनि दिन पास गर्ने पक्षमा छन्। राष्ट्रपतिले सिग्नेचर गरिसकेपछि त्यो नेपालको संविधान 2072 को नाउँमा जारी हुन्छ र त्यसमा कति कुराहरू मिलेका छैनन् र उनलाई त उहाँहरू मिलाउँदै जान्छौँ भन्नुहुन्छ, त्यो मिलाउँदै जाने कुरा बेग्लै हो, मिलेरै आउँदा के बिग्रिन्थ्यो र उहाँहरू मिलाएर आउन चाहनुहुन्न त्यो, तर उहाँ जबरजस्ती ल्याउँदै हुनुहुन्छ। यही क्रममा मधेसवादी दलहरूको ठुलो जत्था अर्थात् 54-55 जनाको जत्था बाहिरिएको छ र कसैले राजीनामा दिएका छन्, कसैले संविधान सभा छोडेर सडकमा उत्रिएका छन् र लगभग लगभग मधेसवादी दल सबै बाहिर छन् र सत्तारूढ पार्टीका मधेसवादी साथीहरू पनि अहिले संशोधनको प्रस्ताव ल्याइरहेका छन् र उनीहरू पनि व्हिपमा खस्लान् जस्तो लाग्दैन। यस्तो अवस्थामा के छ भने अहिले तराई बन्द छ, विराटनगर बन्द छ, झापा बन्द छ र वीरगञ्ज बन्द छ र सबै लगभग लगभग भन्सार नाकाहरू बन्द छन्।
कालो सूर्य।
र कतिसम्म भएको छ भने अहिले तपाईँको रक्सोलभन्दा उता 74-75 किलोमिटर नेपालमा आउने तपाईँको ट्रकहरूको लाइन छ। हेर्नुहोस् त, 1 किलोमिटर हो र 74-75 किलोमिटर लाइन। किन एक साइड लाग्दै जानु पऱ्यो नि, राख्ने ठाउँ छैन, खेतमा लगेर राख्नु भएन, रक्सोलमा राख्ने हो, रक्सोलमा ठाउँै छैन। अब त्यो मोटरको बाटैमा चाहिँ राख्नु पर्दा 74 किलोमिटरसम्म नेपालमा आउने ट्रकहरू बसिरहेका छन्। हरेक ट्रकको नोक्सान छ, किनभने त्यो ट्रकको पछाडि त पैसा लगानी छ, त्यहाँ ड्राइभर छ, त्यसलाई कुरेर बसेका छन्। अब त्यो माल छोडेर हिँड्नु पनि भएन, अब कलकत्ता फर्काउने कुरा पनि छैन र कलकत्ताबाट आएका मालहरू सबै कन्टेनरहरू लाइनमा छन्। र यसैबिच पेट्रोलियम अभाव हुने स्थिति आइसक्यो काठमाडौँमा। अहिले भर्खरै गत हप्ता करिब 100 ट्रक ट्याङ्करहरू, 100 ट्याङ्कर प्रहरीको चाहिने मतलब के भने स्कटिङमा काठमाडौँ भित्रिएको छ र यो भित्रने क्रम जारी छ। कति दिन त्यसरी चाहिने मतलब के भने हामीले बाटोमा सुरक्षा दिँदै ट्रक र कन्टेनर बा चाहिने मतलब के भने अन्य ढुवानीका सामानहरू सवारीहरूलाई हामीले दिने, यो एउटा अचम्मको प्रश्न, प्रश्नहीन जवाफहीन प्रश्न हामीले गरिरहेका छौँ। र आर्थिक क्षेत्र जर्जर छ, यता ब्ल्याक मार्केट अथवा कालो बजार बढिरहेको छ। दसैँको मुख आयो, सबै सामानहरू अब लुक्न थालिसकेका छन्। लत्ता कपडाहरू मतलब के जुन आउनुपर्ने दसैँका लागि लत्ता कपडाहरू यी भाद्रमा अथवा साउनमा आइपुग्नुपर्ने लत्ता कपडाहरू सबै चाहिने मतलब के भनेदेखि रक्सोलभन्दा पारी बसेका छन्। चीनबाट आएका, थाइल्यान्डबाट आएका लत्ता कपडाहरू र भारतबाट आएका यी सबै चाहिने आवश्यकीय सामानहरू, ती निर्माण सामग्रीहरू, ती यो सबै चाहिने मतलब के अहिले भन्नुहोस् 1 किलोमिटरमा कति ट्रक ल्यान्ड गर्ला तपाईँ आफै अनुमान गर्नुहोस्। 1 किलोमिटरमा 1000 मिटर हुन्छ, कमसेकम चाहिँ तपाईँको चाहिँ नि 5 मिटरमा एउटा ट्रक बस्छ। अब भन्नुहोस् कति ट्रक 1 किलोमिटरमा बस्छ र 74-75 किलोमिटर अहिलेसम्म तपाईँको ट्रकले ठाउँ ओगटिसक्यो। त्यो सबै नेपालभित्र नै हो। र अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने यो अवस्थामा दसैँ पनि आएको छ हामीलाई। अब तराईमा तपाईँको यस्तो आन्दोलन भइसक्यो, यस्तो आन्दोलन भइसक्यो, तुरुन्त अहिले चाहिँ तपाईँको नेपाल सरकारले सम्बोधन नगर्ने हो भने यसले ठुलो चाहिँ आर्थिक चाहिँ मतलब के भने नोक्सान हामीलाई गराउँछ। यो भनिन्छ तराईमा चाहिँ तपाईँको चाहिँ करिब 2000 उद्योगहरू बन्द छन्। 2000 एउटा हो र दुईवटा हो र भने 2000 उद्योगहरू पूर्ण रूपले बन्द छन्, सञ्चालन हुन सकेका छैनन्। तिनले दिने नोक्सानी बेग्लै छ। त्यो मजदुरहरूले पाउने पारिश्रमिक यदि महिनाको त पाउँछ भने त महिनाको पाउँछ उद्योगीले देला, दैनिक ज्यालामा काम गर्ने चाहिँ मतलब के मजदुरहरू त भोकै छन्। 2000 मतलब के भने कारखानामा कमसेकम 100देखि 500सम्म 1000सम्म पनि मतलब काम गर्छन् एउटा उद्योगमा। अब त्यो दैनिक ज्यालामा बसेका कर्मचारीलाई त मजदुरलाई त मुस्किल पर्यो र यता उत्पादन कम भयो र ट्याक्स सरकारलाई आउँदैन र यता माल चाहिँ बन्न कम भयो। यसको चाहिँ नतिजा के छ भने 2000 भन्दा बढी चाहिँ अहिले उद्योगहरू बन्द छन्। त्यसलाई सरकार सम्बोधन गर्ने पक्षमा छैन। उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू बोलिरहेका छन्, हामीलाई यो संविधानले मार्का पार्यो, यो संविधानमा मतलब के भने तपाईँले ल्याउन खोजेको मजदुर हकहितले गर्दा हाम्रो उद्योग चल्न सक्दैन त बोलिरहेका छन्, कराइरहेका छन्, त्यो अर्कै बाटो छ फेरि। तर अहिले तत्काल चाहिँ 2000 चाहिँ मतलब के भने उद्योगहरू बन्द छन्।
कालो सूर्य।
यो व्यापारीको पक्षमा बोलिदिने को र यत्रो चाहिँ मतलब के भनेदेखि तपाईँको नोक्सानी भएकोमा मतलब के भने हेरिदिने को? बडो गम्भीर प्रश्न मैले यो लिएको छु यो पटक।
र हामीले सबैलाई समेट्न खोजेका छौँ। तर एउटै कुरा के छ भने संविधान बनाउन बसेका राजनीतिक दलहरूले काठमाडौँमा बसेर झगडा गर्ने, अर्काको विदेशबाट आएको पैसा घुस खाने, अनि जबरजस्ती धर्मनिरपेक्ष लाद्ने, जबरजस्ती तपाईँको चाहिने मतलब के भने के अरे प्रदेश लाद्ने र प्रदेश सीमाङ्कन पनि त्यही किसिमबाट चाहिने मतलब के भने मनपर्दो गर्ने कारणले गर्दा यी सबै भएको भन्ने कुराको जिम्मेवारी चाहिँ लिइराखेका छैन। उनीहरूले पूर्ण जिम्मेवारी लिनुपर्छ, खास गरिकन तीन दलले। अब तीन दलमा चार दल थिए, चार दलले एउटाले चाहिँ निस्किसके, गच्छेदारजी निस्किसके, अब विद्रोहमा निस्किसके उनी, उनको सभासददेखि लिएर सारा निस्किसके, मधेसवादी दल सबै निस्किसके, मधेस ठप्प छ। यो अवस्थामा तीन दलका नेताहरू मात्रै प्रधानमन्त्री हुने चलखेलमा छन्। को चाहिँ नि प्रधानमन्त्री हुने, छोड्ने कि नछोड्ने प्रधानमन्त्रीको सिट, र अर्को चाहिँ नि जाने कि नजाने भन्ने चाहिँ दाउपेचमा यिनीहरू लागेर देशलाई चाहिँ नि आर्थिक क्षेत्र बर्बाद गराइरहेका छन्। मानसिक रूपमा त बिगारे बिगारे, जातीय नारा दिए, क्षेत्रीय नारा दिए, मधेस र पहाडको नारा दिए, हिमाल र तराईको नारा दिए। अब हुँदा हुँदा आर्थिक क्षेत्र पनि जर्जर गरेर चाहिँ नि नोक्सान गर्ने पक्षमा चाहिँ नि यो राजनीतिक दल पुगेको छ। दसैँको मुख छ, मान्छेले मतलब के भने ऋण गरेर पनि खानुपर्छ, त्यो कुरा उहाँहरूलाई थाहा नभए त होइन नि, तर उहाँहरूलाई त ऋण गर्नु पर्दैन। यथेष्ट पैसा कमाउनु भएको छ, आलिसान बङ्गलामा बस्नुहुन्छ, चन्द्र शमशेर हिँडेको जस्तो गरिकन अगाडि र पछाडि पुलिसका पहरेदार लिएर हिँड्नुहुन्छ, लाज छैन उहाँहरूलाई। एउटा चाहिँ पार्टीको नेता अथवा सेकेन्ड नेताले पनि मतलब के भनेदेखि प्रहरीको चाहिँ पुच्छरे गाडी लिएर हिँड्छ। सायद हामीले मतलब राजाको टाइममा पनि मतलब के भने राजा बाहेक अरूले लिएर हिँडेको हामीले देखेका छैनौँ। प्रधानमन्त्रीले त कहिले पनि लिएन थियो ऊ बेलामा। अहिले त प्रधानमन्त्री छोड्नुहोस्, हरेक चाहिँ मतलब के भने मन्त्रीहरूले पुच्छरे लिएर हिँड्छन्। ऊ प्रधानमन्त्री त लिइहाल्छन्, गृहमन्त्री लिइहाल्छन् र सबै चाहिँ सांसदले पिएसओ लिइराखेका छन्। कस्तो किसिमको यो राज्य व्यवस्था भयो? उनीहरू सुरक्षित हुनुपर्ने, उनीहरूले सुविधा पाउनुपर्ने, उनीहरूले घुस खान पाउनुपर्ने, अनि जनतालाई चाहिँ जति दुःख भए पनि केही नबुझ्ने, अनि संविधानको नाउँमा मनपरी चाहिँ मतलब के भने लेखेर देशलाई चाहिँ खाल्डोमा हाल्नुपर्ने। त्यसैले खबरदार, तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यो राम्रो गर्दै हुनुहुन्न, जे तपाईँ संविधान ल्याउनुहुन्छ त्यो पनि ठिक छैन। तपाईँ बरु अहिले संविधान हामी ठाँटिराख्यौँ, हामी केही महिनापछि लिन्छौँ भनेर मधेसलाई सम्बोधन गर्नुहोस् र मधेस खोल्नुहोस्। र दसैँ आयो, दसैँ आइसकेपछि सारा माल आइपुगुन् र जनताले मतलब कमसेकम यो महाभूकम्पबाट पीडित जनता पनि यो 72 सालको दसैँलाई राम्रो गरी मानोस्। यता 30 लाख जनता भूकम्पबाट पीडित छ, भूकम्पबाट प्रभावित छ। तपाईँ भूकम्पको लागि राहत दिनुहुन्न, भूकम्पमा परेको चाहिँ मतलब घरहरू बनाउन तयार हुनुहुन्न। यता तपाईँको सारा नेपाल बन्द छ, सबै सामानहरू मतलब के बन्द छन्, उद्योग बन्द छ, तपाईँलाई मतलब छैन। तपाईँहरू चाहिँ नि नचाहिने कुरा गर्दै हुनुहुन्छ, नचाहिने काम गर्दै हुनुहुन्छ, जसले गर्दा देश र जनताको लागि धेरै ठुलो नोक्सान हुँदैछ र धोका हुँदैछ। अब धेरै कुरा गर्नु पर्ने अहिले समय हो तापनि हामीलाई समयले बिदा दिएको छ र भोलि यसै समयमा यस्तै किसिमको फेरि विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई यो कालो सूर्य युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।